इक्वेसन भन्ने यो चाहिँ एक्सर्साइज 15.4को पेज नम्बर 375मा हेऱ्यो होइन। अब म यो एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसनलाई कसरी सल्भ गर्ने भन्ने कुरा देखाउँछु। अब एकछिन ध्यान देऊ। यसको डेफिनेसन इक्जाममा आउन सक्छ, एकदम कम आउने डेफिनेसनमा पर्छ यो। अगाडि हामीले कुन कुन इक्जाममा आउँछ भनेर भनेको छु, थाहा छ नि है। पहिला सुरुमा एक नम्बरमा जान्ने डिफ्रेन्सियल इक्वेसन भन्ने जान्ने, डिफ्रेन्सियल इक्वेसन भन्ने जान्ने। दुई नम्बरमा होमोजिनियस वाला, तिन नम्बरमा एक्ज्याक्ट र चार नम्बरमा चाहिँ लिनियर वाला। यो चारवटा डेफिनेसन जान्यो भने इक्जाममा यसको यो च्याप्टरमा आउने भनेको यति हो। ठिक छ, यति भइहाल्यो। भेरिएबल सेपरेसनको डेफिनेसन त्यस्तो आउँदैन। त्यो भेरिएबल सेपरेसन भनेको भेरिएबलहरूलाई सेपरेट गर्न भए मात्रै हो। यो कुरा हामीले अगाडि लेखिसकेका छौँ। त्यसको एक्ज्याक्टको पनि खासै खासै आउँदैन। मेन भनेको होमोजिनियस र लिनियर फर्मको चाहिँ एकदम बढी इम्पोर्टेन्ट छ। त्यो चारवटा एक्सर्साइजमा, चारवटा टपिक्समा चारवटा डेफिनेसन युज भएको छ। त त्यसो भए 15.4मा चाहिँ एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन भनेको छ। हामीले डिफ्रेन्सियल इक्वेसन सल्भ गर्ने चारवटा मेथड छन् भन्ने कुरा जानिसक्यौँ। के के मेथड छन् अरे? पहिलो एक नम्बरमा variable separation method, दुई नम्बरमा
Variable separation, homogeneous, exact.
homogeneous, तिन नम्बरमा एक्ज्याक्ट, त्यसपछि चार नम्बरमा चाहिँ लिनियर फर्मको चाहिँ डिफ्रेन्सियल इक्वेसनलाई सल्भ गर्न सिक्छौँ भनेको छौँ। अब यी अरू कुराहरू, बेसिक कुराहरू मैले अगाडि भनिसकेको छु, कसरी डिफ्रेन्सियल इक्वेसनलाई सल्भ गर्ने, कुन कुन मेथड युज गर्ने, कहाँ कसरी थाहा पाउने भन्ने कुराहरू मैले भनिसकेको छु। आज चाहिँ हामी एक्ज्याक्टको लागि मात्रै के गर्ने भन्ने कुरा म यहाँ सिकाउँछु। अब एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसनमा नि म तिमीहरूलाई एक दुईवटा कुरा यहाँनिर नोट भनेर भन्छु, यसलाई नोट भनेर भन्छु। यति कुरा जान्यो भने भइहाल्यो। यसलाई ट्रिक भनिदिन्छु है त। एक नम्बरमा ट्रिक नम्बर एक नम्बरमा के गर्नु भने नि भाइ बहिनी हो, एउटा फर्मुला युज गर्नु। एउटा फर्मुला के युज गर्नु त भन्दाखेरि जस्तो यता हेर है, you dV plus V du भनेको के हो त भन त? You dV plus V du भनेको डेरिभेटिभ अफ you into भीको होइन, होइन र? यो डेरिभेटिभ अफ you into भीको formula होइन यो हो। यतिलाई एक्ज्याक्ट फर्मुला अफ this भन्छ क्या। एक्ज्याक्ट फर्मुला भनेको कस्तो त भन्दाखेरि यता हेर, दुईवटा कुरा जान्ने मात्रै, एउटा कुरा यो भइहाल्यो, म एकैछिन लेख्छु अनि तिमीहरूलाई अर्को भन्छु है त। ट्रिक नम्बर दुई नम्बरमा चाहिँ के जान्नु भने अब you by भी फर्मुला भनेर 11 क्लासमा पढाएको छौँ। You by भी फर्मुलामा के हुन्थ्यो त भन्दाखेरि डेरिभेटिभ अफ you by भीको के हुन्थ्यो त्यही सम्झे भइहाल्छ। Derivative of u by v भनेको भीलाई केही नगर्ने, युलाई डेरिभेटिभ माइनस सम्झिने फर्मुला।
युलाई केही नगर्ने, भिलाई
अब युलाई केही नगर्ने, भीको डेरिभेटिभ अपन भी स्क्वायर हुन्थ्यो। यसलाई यस्तो फर्ममा लेख्न सकिन्थ्यो। अब पहिला 11 क्लासमा यसले यस्तो फर्ममा लेख्नु भने अब 12 क्लासमा यसलाई यो फर्ममा लेख्न सक्नु पर्यो। भनेको मतलब के हो भने नि भाइ बहिनी यता हेर त, जस्तो a square plus 2ab plus b square भनेको यति एक्सप्रेसन भनेको exact formula of A plus बीको whole square हो। यसलाई एक्ज्याक्ट फर्मुला हो भन्छौँ। के को भन्दाखेरि ए प्लस बीको होल स्क्वायरको। र यसबाट बुझ्ने यो फर्मुला हो नि त, कि होइन? यसलाई भन्छन् exact formula of A plus बीको whole square. त्यसो भए यसको के को फर्मुला होला भन त तिमीहरू मलाई। X square plus 14x plus 49, यो चाहिँ के को फर्मुला हो?
X plus 7.
हो, यो तिमीहरूले बुझ्यौ। यो के को हो त भन्दाखेरि एक्स प्लस सेभेनको होल स्क्वायरलाई खोल्यो भने यही आउँछ। अब हामीले सानो क्लासमा के बुझेको छौँ भने यहाँ ए प्लस बीको होल स्क्वायर फर्मुला यसलाई खोल्ने हो भने एक्स प्लस सेभेनको होल स्क्वायरलाई खोल्ने हो भने यति भ्यालु आउँछ भन्ने कुरा हामीले बुझेको छौँ। अब त्यसो भए यो भएपछि यो पनि त लेख्न पाउनु पऱ्यो, पाइन्छ कि पाइँदैन?
पाइन्छ।
पाइन्छ नि। हो, ठ्याक्कै त्यही हो। 11 क्लासमा हामीले के गरेका छौँ भने derivative of u into v product rule भनेर पढाएको छौँ, डिभाइड रुल भनेर पढाएको छौँ यसलाई। त्यसो भए प्रोडक्ट रुलमा के हुन्थ्यो भन्दाखेरि युलाई केही नगर्ने, भीलाई डेरिभेटिभ प्लस हुन्थ्यो फर्मुलामा, याद छ नि? भीलाई केही नगर्ने, युको डेरिभेटिभ भनेर भन्थ्यौँ। डिभाइड रुलको फर्मुला यही हो, प्रोडक्ट रुल र डिभाइड रुल फर्मुला यही हो। अब हामी यस्तो बेला यसलाई यसरी लेख्ने, यो दिएको बेला यस्तो लेख्न पाउनुपर्छ भन्छ।
यो दिएको बेला, यो दिएको बेला यस्तो लेख्न पाउनुपर्छ भने, बुझ्यो नि? त्यसो भए यतिलाई चाहिँ exact form of derivative of u into v भन्न पाइन्छ। यो दुईटा मात्रै फर्मुला, एक्ज्याक्ट फर्मुलामा, यो डिफ्रेन्सियल इक्वेसनको यो फर्मुलामा यो दुईटा मात्रै सम्झिने, दुईटा बाहेक अरू केही पनि हुँदैन, यति कुरा चाहिँ जान्नु। कुरा बुझ्यो? एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसनलाई सल्भ गर्नु पऱ्यो भने यहाँ जतिवटा क्वेसन भए पनि यो दुईटा ट्रिक मात्र सम्झिने बस भयो। कि इन्टु फर्मुलामा जान्छ, सुनिराख है अब, कि इन्टुमा जान्छ कि डिभाइडवाला फर्मुलामा जान्छ, गएन भेरिएबल सेपरेसनतिर गइहाल्नुपर्छ। जहिले पनि भेरिएबल सेपरेसन त हरेक च्याप्टरमा त्यही हो, प्रत्येक च्याप्टरमा भेरिएबल सेपरेसन नगरिकन हुँदैन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। तर भेरिएबल सेपरेसन होमोजिनियसमा हामीले के गर्थ्यौँ भन्दाखेरि होमोजिनियसमा चाहिँ
You
यसको साउन्ड के थियो फेरि भनौँ, फेरि भन्छु, राम्रोसँग ध्यान दिने।
S.
एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसनमा सल्भ गर्दाखेरि के जाने त भन्दाखेरि कि प्रोडक्ट रुल, एउटा कहीँ न कहीँ प्रोडक्ट रुल बन्छ कि त के बन्छ डिभाइड रुल। यो डिभाइडवाला फर्मुला युज हुन्छ, त्यो दुईवटा बाहेक अरू केही पनि हुन्न। अरू चाहिँ पुरानै मेथड भेरिएबल सेपरेसनतिर जाने। हरेक क्वेसनमा यही सोच्ने, यो बाहेक अर्को ट्रिकै हुँदैन। कुरा बुझ्यो? अरू बुकमा इक्जाम्पलमा दुनियाँभरिको ट्रिक हेऱ्यो भने सक्दैन तिमीले। त्यस कारण के गर्ने, मैले जति भनेको छु त्यो बाहेक अर्को गर्नै कोसिस नगर्नु। कुरा बुझ्यो? त अब त्यसो भए कसरी गर्ने त? यति मात्रै फर्मुलाले, यति दुईवटा मात्रै फर्मुलाले कसरी गर्ने त हेरौँ त ल। पुरै च्याप्टरभरि मैले यतिबाट सिद्ध्याइदिन्छु, यो दुईवटाबाट मात्रै। कुरा बुझ्यो? अब हेर यहाँ एकचोटि हेर, क्वेसन यस्तो भनेको छ, जस्तो एउटा क्वेसन हेर त, x plus y dy plus y minus x dx equal to 0 लेखेको छ। यो डिफ्रेन्सियल इक्वेसन एउटा दियो, एकछिन हेर्ने मात्रै है, यस्तो टाइपको दिएको छ। अब त्यसो भए यो फर्मुला छ कि छैन? फर्मुला दुईटामा मात्र जानु भनेको छ मैले, कि प्रोडक्ट रुल कि त डिभाइड रुल बाहेक अर्को सोच्नै हुन्न। तर त्यो फर्मेटमा पहिला बनाउनु पऱ्यो नि त। यहाँ यता इन्टु देखाइरहेको छ त, त्यसो भए यसलाई x dx dy y dy plus y dx minus x dx लेख्न पाइन्छ कि पाइँदैन?
Yes, sir.
पाइन्छ। यो के गरेको बुझ्यौ?
Yes, sir.
Multiple गर्नु त आउँछ, पहिला त मल्टिपल गरेर त हेर्नु पऱ्यो नि होइन। अब त्यसपछि हेर एकचोटि ऊ यो टर्म्स छ नि, यो टर्म्स, ऊ यो टर्म्सलाई हेर त, एक्सको derivative with respect to dx, यो त इन्टिग्रेसन हुन्छ कि रे? यसको डेरिभेटिभ पनि हुन्छ, इन्टिग्रेसन पनि हुन्छ। X with respect to dx छ, त्यसो भए यो भेरिएबल सेपरेसन छ, याद गर्ने भेरिएबल सेपरेसन भनेको के हो? एक्स डिएक्ससँग हुनु, वाइ वाइसँगै हुनु। त्यसो भए यसको इन्टिग्रेसन पनि हुन्छ, डेरिभेटिभ पनि हुन्छ। यसलाई फर्मुला बनाउनु कोसिस नगर्नु। अर्को स्टेप हेर त, यो छ कि छैन? वाइ डिएक्ससँग जोडी मिलाएको छ, भेरिएबल सेपरेसन छ, सेपरेट भएको छ। भेरिएबल सेपरेसन भनेको त पटक पटक बुझाएको छ मैले, स्टार्टिङमा यही हो। भेरिएबल सेपरेसन भनेको एक्स एक्सतिर हुने, वाइ वाइतिर हुने हो, सेपरेट गर्नु हो, छुट्टिनु हो। यहाँ त सँगै छन्, वाइ डिएक्ससँग छ, यो हुँदैन। यो स्टेप हेर, यहाँ y with respect to dy भनेपछि यसको पनि इन्टिग्रेसन हुन्छ। हामीले इन्टिग्रेसन गर्न सक्ने बन्नुपर्छ, यो पनि हुन्छ, यो पनि हुन्छ, तर यो दुईवटा टर्म्स हुँदैन। यो दुईवटा टर्म्सलाई एकै ठाउँमा x dy plus y dx plus y dy minus x dx equal to 0 गर्ने हो भने यो दुईटाको त इन्टिग्रेसन हुने भयो, यो दुईटाको त इन्टिग्रेसन हुने भयो। किन हुने भयो बुझाएको छौ? किनभने रेस्पेक्ट मिलिराखेको छ, इन्टिग्रेसन हुन मिल्छ। यहाँनिर हेर त यतिको चाहिँ इन्टिग्रेसन हुँदैन। त्यसो भए यो केही न केही फर्मुलामा छ, थाहा छ? फर्मुला पनि अरू दुनियाँभरिको सोच्दैन, सोच्नु दुईवटा मात्रै, कि प्रोडक्ट कि डिभाइड। डिभाइडमा तिमीहरू हेर त, यहाँ माइनस हुनुपर्छ, भी स्क्वायर हुनुपर्छ, अपरमा स्क्वायर हुनुपर्छ भने हो। प्रोडक्टमा त सजिलो छ नि, के भनेको छ? युलाई केही नगर्नु, भीको डेरिभेटिभ हुन्छ, भीलाई केही नगर्नु, युको डेरिभेटिभ हुन्छ। त्यस्तो बेला you into भी फर्मुला हुन्छ भनेको छ। एउटाको डेरिभेटिभ एउटालाई नगर्ने भनेको त हो नि। त त्यसो भए हेरे, एक्सलाई केही गरेको छैन, वाइको डेरिभेटिभ भने हो, वाइलाई केही गरेको छैन, एक्सको डेरिभेटिभ यहाँ त चिन्नु परेन। यो ए प्लस बीको यो होल स्क्वायर फर्मुलामा एक्स माइनस टूको के अरे एक्स प्लस टूको होल स्क्वायर यो कुन फर्मुलामा छ भनेपछि त यो ए प्लस बीकै फर्मुलामा छ, सोच्नु पऱ्यो नि त। फर्मुला अलग अलग जानु भएन। फर्मुला त यो बीको फर्ममा भने तापनि हाम्रो एक्स र वाइ छ भने एक्स वाइमा, युभी छ भने युभीमा, एस र टी छ भने एसटीमा सोच्नु परेन। तर तिमीहरूलाई डिफ्रेन्सियल इक्वेसनमा सधैँ एक्स र वाइमा भइराखेको हुन्छ यहाँ चाहिँ। त यहाँनिर के को फर्मुलामा बन्यो त भन्दाखेरि यति भनेको एक्ज्याक्ट फर्मुला हो। फर्मुला के को हो त भन्दाखेरि डेरिभेटिभ अफ एक्स इन्टु वाइको हो यो, हो कि नै र? Derivative of x into y भनेको नै यति हो। हेर त यसलाई खोल त यहीँ आउँछ नि। मैले अघि तिमीहरूलाई भनिसकेँ, हेर्नु त्यहाँ यति फर्मुला यसको हो। त्यसो भए यसलाई फर्मुला खोल्यो भने यही आउँछ कि नै हेर त, खोलेर त। जस्तो एक्स स्क्वायर माइनस ट्वेन्टी के अरे 5x plus 25 equal to 0 भने 5x भन्दा पनि 10x लेखौँ न। यो भयो भने यो के को फर्मुला हो थाहा छ? एक्स माइनस फाइभको होल स्क्वायरको हो। यति भयो भने यो लेख्न पाउनुपर्छ, यस्तो भयो भने यो लेख्न पाउनुपर्छ भनेपछि अब त्यसो भए एक्स कन्सट्यान्ट राख्यो, वाइको डेरिभेटिभ गराएको छ, वाइलाई केही चलाएको छैन, एक्सको डेरिभेटिभ गराएको छ, त्यसो भए डेरिभेटिभ एक्स इन्टु why हो कि होइन? प्लस why dy भयो, माइनस एक्स डिएक्स भयो। यो अरूलाई एक्ज्याक्ट फर्मुलामा नलानु, किनभने जहाँ भेरिएबल सेपरेसन छ त्यहाँ लानु परेन, त्यो त पुरानो रुल छँदैछ नि हामीसँग। भेरिएबल सेपरेसन त हरेक एक्सर्साइजमा काम लाग्छ। डिफरेन्सियल इक्वेसनको फर्स्टबाट लास्टसम्म स्टार्टिङमै सिकेकै त्यही हो। त अब यति भइसकेपछि यसको पनि इन्टिग्रेसन हुन्छ, यसको पनि रेस्पेक्ट मिलिरहेको छ इन्टिग्रेसन हुन्छ, यसको पनि इन्टिग्रेसन हुन्छ। सबै इन्टिग्रेसन गर्न मिल्ने भएको हुनाले के गर्ने, अन इन्टिग्रेटिङ we get भन्ने, इन्टिग्रेटिङ we get ल हेर integration d x into y, x into y हो है यो, एक्स इन्टु why हो प्लस इन्टिग्रेसन why dy हो माइनस इन्टिग्रेसन एक्स डिएक्स हो इक्वल टु 0। नबोल्ने है त्यहाँनिर है। त इन्टिग्रेसन राखेको बुझ्यौ, इन्टिग्रेसन राखेको बुझ्यौ बुझ्न? इन्टिग्रेसन र डेरिभेटिभ क्यान्सल भइहाल्छ। इन्टिग्रेसन र डेरिभेटिभ भनेको इन्भर्स इच अदर हो। त्यसो भए इन्टिग्रेसन र डेरिभेटिभ कटिहाल्यो, बाँकी के रहन्छ? यो स्टेप धेरै ठाउँमा काम लाग्छ है। एक्स इन्टु why भयो, यहाँ वाइको डेरिभेटिभ विथ रेस्पेक्ट टु कतिमा, वाइको डेरिभेटिभ विथ रेस्पेक्ट टु वाइमा भनेको छ, त्यसो भए वाइ स्क्वायर बाई टू हुने भयो यसको फर्मुला, माइनसको माइनस एक्सको विथ रेस्पेक्ट टु डिएक्स भनेपछि एक्स स्क्वायर बाई टू हुने भयो इक्वल टु सी।
Y square by two.
यो नै के भयो यसको एन्सर भयो। कुरा बुझ्यो बुझेन? हो। यसरी चाहिँ मैले भनिहालेँ तिमीहरूलाई एउटा यो दुईवटा मध्ये कुनै पनि एउटा फर्मुला युज हुनसक्छ। एउटै क्वेसनमा दुईटै फर्मुला युज भएको एकदमै कम छ, धेरै फर्मुला युज भएको छैन। कुनैमा यो युज भएको छ, कुनैमा यो युज भएको छ। यो बाहेक अरू सोच्नुहुन्न। यो बाहेक अरू सोच्ने हो त भन्दाखेरि यो भेरिएबल सेपरेसनतिर जाने, भेरिएबल सेपरेसनका टुक्राहरू त जहाँ पनि काम युज हुन्छ। कुरा बुझ्यो? यसरी डिफरेन्सियल इक्वेसनको सल्भ गर्नु सिक्नुपर्छ। सकिन्छ यो गर्न? ल अर्को क्वेसन देखाउँछु, तिमीहरू हेर। ल हेर, मैले यो डेफिनेसन लेखाएको छु, डेफिनेसनलाई अहिले एक्सप्लेन गर्छु। त्योभन्दा अगाडि अर्को क्वेसन हेर, क्वेसन नम्बर 2मा हेर, 2xy dx plus x square dy equal to 0 लेखाएको छ। तिमीहरूले देखिरहेको छ त्यहाँ प्लस लेखिरहेको छ नि है, प्लस छ कि छैन? प्लस छ भनेपछि यही डिभाइडको फर्मुला हुन्छ होला त? हुनै सक्दैन। यो कहीँ न कहीँ प्रोडक्ट रुलकै छ क्या, तर कसको कसको मिलाएको छ त्यो कुरा चाहिँ हेर्न सक्नु पर्यो। जस्तो यता हेर त, यहाँनिर मैले अलिक मिलाएर लेखिदिन्छु। यहाँनिर डेरिभेटिभ के को गरेको छ, यहाँ त डिएक्स लेखाएको छ, यसको मतलब पक्कै पनि एक्सकै डेरिभेटिभ होला भन्नु पर्यो। वाइलाई छोडिदिउँ, यो टु एक्स डिएक्स सँगै राखेँ मैले, प्लस एक्स स्क्वायरलाई छोडिदिउँ, डिवाई सँगै राखेँ, इक्वल टु 0। अब तिमीहरू यो फर्मुलामा छ, कुनको फर्मुला छ, के को फर्मुला छ ल भन तिमीहरू, के को फर्मुला?
त्यही वाला फर्मुला U dx।
अब हेर, derivative of x square into y into x square भन्छु नि है म, तिमीहरूलाई अलिक बुझ्नलाई सजिलो हुन्छ। Why into x स्क्वायरको फर्मुला हो कि होइन हेर त एकचोटि चेक गरौँ।
हो त सर, why अगाडि छ डिएक्स।
वाइलाई केही नचलाएको छ, एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स डिएक्स, ठिक छ, एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स डिएक्स, फेरि एक्स स्क्वायरलाई केही नचलाउनु, वाइको डेरिभेटिभ डिवाई, फर्मुला रहेछ नि त, यो फर्मुला रहेछ नि त। त्यसो भए यो इक्वल टु 0 भएको। अब इन्टिग्रेसन गरिदिउँ, अनि integrating we get integration d y into x square equal to के भयो, सरी इक्वल टु 0 भयो।
उता सी
इन्टिग्रेसन साइन हटेपछि मात्रै सी राख्ने है जहिले पनि। यो दुईवटा क्यान्सल भइहाल्छ, इन्टिग्रेसन र डेरिभेटिभ यो भयो त कति भयो? त्यसो भए y into x square equal to c।
Y
यो के भयो? एन्सर भयो। क्लियर छ? यहाँसम्म के छ? एकेन्द्र देखिरहेछ? यो फर्मुलामा छैन। तिमीहरूले यहाँनिर फर्मुला बुझ्यो बुझेन? यो फर्मुलालाई एकचोटि फर्मुला खोलेर हेर न भाइ, यही आउँछ कि नै। यसलाई फर्मुला खोलेर हेर न, वाइलाई केही नगर्ने, एक्स स्क्वायर you into भीको formula भन न, डेरिभेटिभ अफ you into भीको formula भन त। यहाँनिर you into भीको फर्मुला के हो? युलाई केही नगर्ने, डेरिभेटिभ भीलाई गर्ने, प्लस भीलाई केही नगर्ने, डेरिभेटिभ you होइन र? यही फर्मुला होइन? अनि पहिलोलाई केही नगर्ने, दोस्रोलाई डेरिभेटिभ, प्लस दोस्रोलाई केही नगर्ने, पहिलोलाई डेरिभेटिभ।
दोस्रोलाई
केही गरेको छ कि छैन एकछिन चेक गर त। यसलाई माथि लिएर हेर त, वाइलाई केही गरेको छैन, एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स, पावर अनुसार टु एक्स डिएक्स। अनि यहाँनिर
केही नगर्ने एक्सलाई
चाहिँ यो पहिलो दोस्रोलाई के गरेको छैन, वाइ स्क्वायरको के गरेको छैन, वाइको डेरिभेटिभ।
वाइको डेरिभेटिभ।
अब तिमीहरूलाई के लाग्न सक्छ भन्दाखेरि हामीले त यस्तो पढाएको थियौँ, d by dx u into v equal to, यहाँ देखिरहेको छ, You into v equal to पढाएको थियौँ।
अँ।
के पढाएको थियौँ भन्दाखेरि you dv by dx पढाएको थियौँ, प्लस भी डियु बाई डिएक्स पढेको थियौँ।
डिएक्स।
अपनमा एक्स हुन्थ्यो सर, कहाँ गयो भन्ने हुनसक्छ। यहाँ हेर एकचोटि, यो दुइटैको एलसिएम डिएक्स डिएक्स आउँछ नि?
आउँछ।
आउँछ।
काटा काटा काटा।
काट्छ, त्यसलाई काट्दै है, यसलाई थोरै छ एकछिन ध्यान दिएर है। अब हेरे, यो दुइटैको एलसिएम भनेको तिमीहरूको डिएक्स डिएक्स आउँछ। यो डिएक्ससँग काट्यो भने यसलाई सर्टकटमा के लेख्छौँ भने डेरिभेटिभ you into भी लेख्छन्। अनि युको केही नगर्ने, भीलाई डेरिभेटिभ, प्लस भीलाई केही नगर्ने, युको डेरिभेटिभ। यो सर्टकट फर्ममा यसरी लेख्छन्। कुरा बुझ्यो नि? त्यसैले धेरैलाई के लाग्न सक्छ भन्दा डिएक्स कहाँ गयो त भन्ने हुनसक्छ। क्लियर भयो त्यहाँबाट? अब त्यसो भए हेर त, यहाँनिर यो फर्मुला योसँग छ कि छैन? यो डेरिभेटिभ के रहेछ? Why into x स्क्वायरको रहेछ। इन्टिग्रेसन गर्दाखेरि यो इन्टिग्रेसन भयो, इन्टिग्रेसन र डेरिभेटिभ कटिगयो, बाँकी रह्यो के? Why into x square. अब इन्टिग्रेसन साइन हटेपछि प्लस सी हुन्छ भन्ने कुरा त सिकाउनै पर्दैन, पर्छ? ल यो भयो। अर्को क्वेसन हेर त एकचोटि, एकैचोटि सकिँदैन, कुरा बुझ्दै जानुपर्छ अनि मात्रै सकिन्छ। अर्को एउटा क्वेसन हेरौँ ल। यहाँ हेर, क्वेसन नम्बर 3 भने मैले यसलाई यस्तो टाइपको छ, 2xy divide minus y square dx equal to 0 छ। एकछिन हेर त भाइ भने, यहाँनिर छ नि माइनस देखिरहेको छ, माइनस भएपछि पक्कै पनि डिभाइडवाला फर्मुला होला भनेर सोच्नु पर्यो। तर डिभाइडवाला फर्मुला हुँदाखेरि के हुन्थ्यो त्यो पनि जानिराख्नु पर्यो। डिभाइडको फर्मुला यहाँ देखिरहेको छ, you by भीको फर्मुला, भी तलको जे छ त्यो पहिला कन्सटेन्ट हुन्छ, भी चाहिँ कन्सटेन्ट, युको डेरिभेटिभ माइनस युलाई कन्सटेन्ट, भीको डेरिभेटिभ अपन भी स्क्वायर, त्यहाँ त अपनै छैन। अब के गर्यो होला? पहिला यसलाई यतिलाई सोच त, के को डेरिभेटिभ गरिरहेको छ, केलाई कन्सटेन्ट राखेको छ?
वाइलाई constant.
वाइको
यहाँ डिवाई देखिरहेको छ नि, वाइकै डेरिभेटिभ हो क्या यहाँनिर
एक्सको अगाडि एक्सलाई अगाडि गरिदिनु सर।
हो। यहाँनिर एक्सलाई केही गरेको छैन क्या, एक्सलाई केही गरेको छैन खास, किनभने यो स्टेपलाई हेर त, यो स्टेपलाई
Yes sir.
यसलाई हेर त, यसलाई यो स्टेपलाई हेर्ने भने वाइलाई डेरिभेटिभ गरेर देखिन्छ नि। त्यसो भए यसो गरौँ, एक्स केही छोडिदेऊ, टु why dy भयो क्या, two y dy minus y स्क्वायरलाई केही चलाएन, डिएक्सको डेरिभेटिभ इक्वल टु 0। अब एकछिन हेर, यहाँनिर फर्मुला बनिसकेको छ,
के गर्नु?
यहाँ हेर्नुहोस् अहिले एक्सलाई केही चलाएन, अनि यति के को डेरिभेटिभ होला यो भन्न सक्छ कसैले? वाइ स्क्वायरको डेरिभेटिभ यति हुन्छ कि नै?
Y square.
हेर, वाइ स्क्वायरको डेरिभेटिभ टु why dy भयो, अनि माइनस why स्क्वायरलाई केही चलाएन, एक्सको डेरिभेटिभ डिएक्स, एक्सको डेरिभेटिभ के अरे डिएक्स, अनि अपनमा के चाहिन्छ त्यसो भए?
अँ। डिभाइड गर्नु क्या हो? अँ, वाइ स्क्वायर नै।
भएन अझै,
एक्स स्क्वायर चाहिन्छ।
X.
भी स्क्वायर हो नि अपनमा, भी भने अब पहिलो कन्सटेन्ट रहनेवाला हो नि त, यहाँ हेर्दा भी स्क्वायर हो नि फर्मुला, जहाँ भी स्क्वायर हुन्छ अपनको जो छ त्यही चाहिँ कन्सटेन्ट हुन्छ।
अँ। हो त। एक्स स्क्वायर चाहिन्छ। अँ।
X square.
यहाँ कन्सटेन्ट कसलाई राखेको छ?
X.
त्यसो भए अपनमा एक्स स्क्वायर थप्न पाइन्छ किन? यहाँ जिरो छ।
पाइन्छ नि सर।
कुरो एकै त हो नि, अब यतातिर पनि भ्यालु भइदियो भए डिभाइड बाई एक्स स्क्वायर गर्नुहुन्थ्यो, क्रस मल्टिपल गऱ्यो भने यही आउँदैन हो।
अँ।
त त्यसो भए यसलाई अ लेख्यो, यो अ भयो, डेरिभेटिभ अफ कतिको अ भन त यो why square upon एक्सको भयो क्या, Y square upon x भयो भने एकछिन चेक गरौँ है। एक्सलाई केही गरेन, वाइ स्क्वायरको derivative two y dy minus y स्क्वायरलाई केही गरेन, एक्सको डेरिभेटिभ टु एक्स। यहाँ एक्स स्क्वायर त फर्मुलाले कति दिन्थ्यो त?
4।
यो यतिको फर्मुला रहेछ, इक्वल टु जिरो। अब के गर्ने? अनइन्टिग्रेटिङ गर्ने, integration d y square by x equal to zero भयो। यो इन्टिग्रेसन र डेरिभेटिभ कटिहाल्छ अघिको जस्तो, y square by x equal to c भयो, वाइ स्क्वायर इक्वल टु कति भयो? एक्स सी। यो के भयो त? एन्सर भयो। सकिन्छ गर्न?
सकिहाल्यो सर।
सकिन्छ नि।
अँ।
अब तिमीहरूले यसो गर, आज यसलाई प्र्याक्टिस गर, जुन जुन आउन फेरि भोलि हेर्नुपर्छ, ठिक छ?
Okay okay sir, okay.
ल ल, thank you.
Okay.